बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सरकारद्वारा जेन जी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको म्याद दोस्रो पटक 20 दिनलाई थप, आयोगको काम के कति बाँकी छ?
75% सक्यो, 25% लेखन बाँकी छ।
बयान लिने कामहरू सबै सकियो।
सक्यो, करिब सक्यो।
चुनावी सरकारका 4 मन्त्रीले चुनाव नआउँदै राजीनामा दिँदा प्रधानमन्त्रीलाई कति दबाब परेको छ?
धेरै ठुला नीतिगत परिवर्तनहरू अब गरिँदैन, धेरै ठुला निर्णय पनि सरकारबाट हुन आवश्यक छैन। चुनावमै मुलुक होमिसकेपछि कामको चापको कारणले त्यस्तो ठुलो समस्या हुँदैन।
सुशीला कार्कीका एकजना सल्लाहकारसँग कुराकानी र युक्रेन युद्ध अन्त्यबारे अमेरिकाले भोलि मस्कोसँग बैठक गर्ने। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग डाभोसमा राम्रो कुराकानी भएको बताएका छन्। ट्रम्पले त्यसअघि शान्ति सम्झौता हुने सम्भावना बलियो रहेको विश्वास व्यक्त गरेका थिए। बैठकमा के छलफल भयो भन्ने संवाददाताहरूको प्रश्नमा ट्रम्पले भने, हेर्दै जानुस् के हुन्छ। सँगै उनले भने, सबैजना युद्धको अन्त्य होस् भन्ने चाहन्छन्। ट्रम्पका विशेष दूत स्टिभ विटकफले रुस र युक्रेनबीच शान्ति सम्झौताको निम्ति केवल एउटा विषय मात्र बाँकी रहेको बताए। सम्भवतः उनको संकेत युक्रेनले थप भूभाग छाड्नुपर्ने मस्को मागतर्फ थियो। ट्रम्पका अनुसार अमेरिकाले भोलि रुससँग वार्ता गर्नेछ। राष्ट्रपति ट्रम्पले डाभोसमा आयोजित आफ्नो बोर्ड अफ पिसको हस्ताक्षर समारोहको अध्यक्षता गरेका छन्, जहाँ उनले त्यसबाट मध्यपूर्व र विश्वको व्यापक भागमा उनकै शब्दमा गौरवशाली र अनन्त शान्तिको स्थापनामा सहयोग पुग्ने विश्वास व्यक्त गरे। उज्बेकिस्तान, अर्जेन्टिना र अजरबैजानका राष्ट्रपतिदेखि टर्की र खाडी देशका प्रतिनिधिहरूसहित करिब 20 जना उच्च पदस्थहरूले सम्झौतामा हस्ताक्षर गरेका छन्। बीबीसीका पल एडम्स भन्छन्, ट्रम्पले बोर्ड अफ पिसले संयुक्त राष्ट्रसङ्घसँग मिलेर काम गर्ने बताए र विश्वको निम्ति अनुपम प्रतिनिधित्व हुने दाबी समेत गरे।
Mr. Trump said he was looking forward to cooperating with the UN.
तर आलोचकहरूले राष्ट्रसङ्घको कार्यक्षेत्रलाई विस्थापित गर्ने योजना अनुसार बोर्ड बनाइएको बताउने गरेका छन्। ब्रिटेनले रुसी राष्ट्रपतिको सम्भावित सहभागितालाई लिएर चिन्ता व्यक्त गर्दै आफ्नो देशले हस्ताक्षर नगर्ने बताएको छ। रुसी राष्ट्रपति पुटिनले चाहिँ बोर्डमा संलग्न हुने निम्तोबारे विचार गरिरहेको जनाएका छन्। हङकङमा तियानानमेन स्क्वायरको वार्षिकीमा मैनबत्ती जुलुसको आयोजना गरेका 3 जना अधिकारकर्मी विरुद्धको सुनवाई सुरु भएको छ। राजद्रोहको निम्ति उक्साएको आरोप लगाइएका उनीहरूलाई 10 वर्षको जेल सजाय हुन सक्छ। करिब 5 वर्षदेखि हिरासतमा राखिएका 2 जना प्रतिवादीहरूले आफूमाथि लगाइएका आरोपहरूको प्रतिवाद गर्ने ठानिएको छ। अर्का अभियुक्तले भने आरोप स्वीकार गरेका छन्। भेनेजुएलाका विपक्षी उम्मेद्वार एडमन्डो गुन्सालेसका ज्वाइँ एक वर्षभन्दा बढी समयपछि जेलमुक्त भएका छन्। भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोलाई अमेरिकी सेनाले कब्जामा लिएपछि रिहा गरिएका दर्जनौं सरकारका आलोचक, पत्रकार र अधिकारकर्मीहरूमध्ये राफाएल टुड्रेस एक हुन्। अधिकारवादी समूहहरूले सयौं राजनीतिक बन्दीहरू अझै जेलमा रहेको भन्दै रिहाईमा भइरहेको ढिलाइको आलोचना गरेका छन्। राफाएल टुड्रेसकी पत्नीले आफ्ना पति अन्यायपूर्ण र स्वेच्छाचारी हिरासतबाट आज घर फर्किएको प्रतिक्रिया दिइन्। र पाकिस्तानमा वन्यजन्तु अधिकारीहरूले लाहोर सहर क्षेत्रबाट गैरकानुनी रूपमा राखिएका 11वटा सिंहलाई नियन्त्रणमा लिएका छन्। एउटा सिंहले एकजना बालिकालाई आक्रमण गरेपछि सिंहको खोजी सुरु गरिएको थियो। अनुमति नलिई बाघ पालेको आरोपमा 2 जनालाई पक्राउ गरिएको छ। गत वर्ष वन्यजन्तु अधिकारीहरूले अवैध रूपमा राखिएका 34वटा बाघहरूलाई लाहोर र अन्य जिल्लाहरूबाट नियन्त्रणमा लिएका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। नेपाल सरकारले गत भदौमा भएको जेन जी आन्दोलनको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगको म्याद 20 दिनले थप गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको गृहमन्त्री तथा सरकारका प्रवक्ता ओमप्रकाश अर्यालले पत्रकारहरूलाई बताए। नेपाल प्रहरीको विवरण अनुसार भदौ 23 र 24 गते भएका घटनामा 76 जनाको ज्यान जानुका साथै सयौंको संख्यामा मानिसहरू घाइते भएका थिए। सरकारी आकलनमा ती दुई दिनमा करिब 84 अर्ब रुपियाँ बराबरको भौतिक क्षति भएको थियो। सुनौ थप रिपोर्ट। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित उक्त जाँचबुझ आयोगलाई छानबिन गरी प्रतिवेदन बुझाउन सुरुमा 3 महिनाको म्याद तोकिए पनि यसअघि नै 1 महिना थप गरिसकिएको थियो। बिहिबार दोस्रो पटक म्याद थपिएको निर्णय सुनाउँदै सरकारका प्रवक्ता ओमप्रकाश अर्यालले भने,
2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 20 दिन थप गर्ने।
आयोगले हालसम्म तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुखहरूसहित 180 भन्दा बढी व्यक्तिको बयान लिइसकेको जनाएको छ। त्यसबाहेक उसले राष्ट्रपति, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष लगायत उच्च पदस्थ व्यक्तिहरूलाई समेत प्रश्नावली पठाएर उक्त घटनाबारे सोधपुछ गरेको थियो। मुख्य दलका प्रमुखहरूलाई समेत त्यसबारे सोधिएको थियो। यसै विषयमा हामीले आयोगका प्रवक्ता विज्ञान राज शर्मालाई केही बेर अघि सम्पर्क गरी सुरुमा अहिलेसम्म के कति काम सकिए, बाँकी काम के छन् भनी सोधेका छौँ।
75% सक्यो, 25% लेखन बाँकी छ।
बयान लिने कामहरू सबै सकियो,
सक्यो, करिब सक्यो।
त्यसपछि कसरी सार्वजनिक गर्ने सोच्नु भएको छ? सरकारलाई बुझाउने कि तपाईँहरू आफै सार्वजनिक गर्ने कि?
सरकारलाई बुझाउँछौँ हामीले, सरकारले हामीलाई नियुक्ति गरे हो, सरकारलाई बुझाउँछौँ हामी।
त्यतिखेर सरकारले सार्वजनिक नगरेमा आफै पनि सार्वजनिक गर्ने भन्नुभएको थियो। त्यही भएर सरकारले अब सार्वजनिक गर्छ कि गोप्य रूपमा त्यसलाई कार्यान्वयनमा लैजान्छ कि भन्ने बारे केही सल्लाह आकलन भएको छ?
हामीले बुझाउने हो, त्यति हो, त्यति जानेछौँ हामीले।
अनि कहिलेदेखि कार्यान्वयन हुनुपर्छ, यही सरकारले गर्ने कि अर्कोले गर्ने कि भन्ने बारे
थाहा भएन, यो हाम्रो जिम्मेवारी होइन, सरकारको।
अब प्रतिवेदनले गर्दाखेरि खास गरी त्यतिखेरका कतिपय सत्तासीनहरू अहिले चुनावी मैदानमा पनि छन्। अब त्यसको नजिक यो प्रतिवेदन सार्वजनिक हुँदाखेरि चाहिँ त्यसले चुनावमा पार्न सक्ने असरबारे पनि केही आकलन छ या असर पार्छ पार्दैन, के लाग्छ हजुरहरूलाई?
थाहा भएन मलाई यो विषयमा, म जान्दिनँ, तपाईँको प्रश्नको उत्तरतिर जान्दिनँ।
कतिजनासँग बयान लिइयो?
यो बयान कागज गरेको त 180 बयान, अब त्यो घटना विवरण सबै गरेर
त्यो अब कतिपयलाई प्रश्नावली पठाएर पनि सोध्नु भएको थियो, त्यो पनि यिनै मध्येमा पर्छन् कि त्यो बाहेक?
गऱ्यौँ हो। त्यो पनि गरेर करिब 200 जति पर्छ।
यसअघि पनि एक महिनाले म्याद थपिसकेका थियो कि अब यो 20 दिनमा चाहिँ पुरै काम सकिन्छ, यो अन्तिम पटक थपिन लागेको म्याद हो भन्न सकिन्छ?
काम गर्दैछौँ, तर यो अन्तिम हुनसक्छ।
उनी थिए जेन जी आन्दोलनको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्मा। अर्को विषय, आसन्न चुनावका लागि प्रत्यक्षतर्फ परेका उम्मेदवारीमा हिजो दायर भएका 5 जना विरुद्धका उजुरीमध्ये नागरिक उन्मुक्ति पार्टी नेपालका तर्फबाट कैलाली क्षेत्र नम्बर 1 मा उम्मेदवारी दिएका रेशम चौधरीको मनोनयन पत्र खारेज गरिएको उक्त क्षेत्रका निर्वाचन अधिकृतले जनाएका छन्। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र डाका चोरी समेतका मुद्दामा अदालतबाट दोषी प्रमाणित भई जन्मकैदको फैसला सुनाइएका चौधरी कुनै पनि राजनीतिक दलको सदस्य हुन समेत अयोग्य रहेको भनी निर्वाचन आयोगले 2080 फागुन 24 गते नै निर्णय गरेको कुरा पनि उक्त कार्यालयले स्मरण गरेको छ। उजुरी उपरका निर्णयहरूबारे थप बताउँदै निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी।
रौतहट 1 नम्बर क्षेत्रको हिजै नै दरपिट भएको, त्यसमा थप कारवाही गर्नु परेन भन्ने आएको छ भने कैलाली क्षेत्र नम्बर 1 को उम्मेदवारी रद्द भएको भन्ने आएको छ। बाँकी निर्वाचन क्षेत्रको चाहिँ उम्मेदवारी कामी भएको, दाबी नपुग्यो भन्ने सम्बन्धित जिल्ला निर्वाचन कार्यालयबाट प्राप्त भएको छ।
अर्को विषय, सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार चुनाव आउन करिब 1.5 महिना बाँकी छँदै 15 सदस्यबाट खुम्चिएर 11मा झरेको छ। 4 जना मन्त्रीहरूले सम्हालेका 6 मन्त्रालय पुनः बाँडिने क्रममा प्रधानमन्त्रीकै भागमा 4वटा परेका छन्। यसले चुनाव केन्द्रित हुनुपर्ने उनलाई कस्तो दबाब पारेको छ भनेर हामीले उनका प्रेस सल्लाहकार रामबहादुर रावललाई सोधेका छौँ।
यो सरकार नै एकदमै प्रतिकूल र असहज अवस्थामा गठन भएको थियो। अहिले केही सामान्य अवस्थामा फर्किँदैछ मुलुक, शान्ति सुरक्षाको अवस्था ठिक भएको छ, मुलुक चुनावमा होमिएको छ। यो अवस्थामा सरकारका दैनन्दिनीका कामहरू त गर्नुपर्छ नै, तर धेरै ठुला नीतिगत परिवर्तनहरू अब गरिँदैन, कानुनमा पनि खासै परिवर्तन हुँदैन। यसकारणले धेरै ठुला निर्णय पनि सरकारबाट हुन आवश्यक छैन र अब चुनावमै मुलुक होमिसकेपछि अहिले कामको चापको कारणले त्यस्तो ठुलो समस्या हुँदैन।
तर पनि अब गैर दलीय भनिएको सरकारका 4 जना मन्त्री जसले चाहिँ 6वटा जति मन्त्रालय सम्हालेका थिए, उनीहरू यतिखेर छोड्दाखेरि अझै पनि निर्वाचन आउन 1.5 महिना जति बाँकी छ र बाँकी अर्को संसद बसेर सत्ता हस्तान्तरण नहुँदासम्मको अवस्था भनेको त्यो एउटा उल्लेख्य समय हो कि असर त नपर्ने नै भन्ने त हुँदैन होला नि।
कुनै पनि मन्त्रालय खाली राखिएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको मातहतमा रक्षा, सञ्चार तथा सूचना प्रविधि, विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय छ। त्यस्तै अर्थमन्त्रीसँग 2वटा मन्त्रालय छन्। त्यस्तै अनिल कुमार सिन्हा उहाँसँग 4वटा मन्त्रालय छन्। यसरी काम चलाइएको छ। यसमा अब धेरै ठुलो अहिले कामको दबाब भन्दा पनि सबैको ध्यान निर्वाचनमा केन्द्रित भएको र निर्वाचन आचार संहिताका कारणले पनि कामको सीमितता भएको हुनाले अहिले त्यति ठुलो समस्या पर्दैन होला।
कुलमानजीको राजीनामा केही अघि आए पनि खास गरी 3 जना मन्त्रीहरूले चाहिँ निर्वाचन आचार संहिता लागू हुने समयको मुखैमा राजीनामा दिँदाखेरि चाहिँ प्रधानमन्त्रीलाई अर्को विकल्प सोध्ने अवसर पनि नभएको भन्ने अवस्था देखिन्छ। प्रधानमन्त्री व्यक्तिगत रूपमा चाहिँ जुन व्यक्तित्वहरूलाई छानेर मन्त्री परिषदमा ल्याउनु भयो, त्यसरी छोड्दाखेरि उहाँ कतिको निराश हुनुहुन्छ?
केही मन्त्रीहरू चुनाव लड्न जानुहुन्छ होला भन्ने पहिला पनि आभास भएको थियो। जस्तो कि कुलमान घिसिङज्यू चाहिँ सुरुमा यो मन्त्री परिषदमा सामेल हुन नै इच्छुक हुनुहुन्थेन। प्रधानमन्त्रीले विशेष रूपमा उहाँलाई मनाएर यो सरकारमा थोरै भए पनि यो अब असहज परिस्थितिमा सहकार्य गरौँ, परिस्थितिलाई सामान्यतर्फ लैजाउँ, पछि चुनाव लड्ने हो भने जानु होला भनेर समेत उहाँलाई लिएर आउनुभएको थियो र पछि अरू मन्त्रीहरूले पनि त्यो आकांक्षा देखाएका हुन् कि भन्ने कुराको आभास नभएको होइन, तर उहाँहरू चुनावमा जाने कुरा उहाँहरूको आफ्नो निजी राजनीतिक अधिकारको कुरा पनि हो। त्यसकारणले यही विषयलाई लिएर प्रधानमन्त्रीज्यू निराश हुने भन्दा पनि चुनावको वातावरण बन्यो पनि सम्पूर्ण रूपमा चुनावमा होमिएको छ, अनपेक्षित थिएन।
भनेपछि यो धेरै अनपेक्षित कुरा थिएन। उनी थिए प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावल। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुन्दै हुनुहुन्छ। नेपालका सबै खाले भूभागमा सिमेन्टका जडान हुने पक्की विद्यालय भवन निर्माणको क्रम बढ्दो छ। पछिल्ला वर्षमा खास गरी भूकम्पीय सुरक्षालाई ध्यान दिँदै त्यस्तो क्रमलाई तीव्रता दिए पनि न्यानो बनाउने अन्य उपाय नचाल्दाका हकमा जाडोयाममा कष्टकर हुने गुनासा आउन थालेका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायले पठाएको रिपोर्ट।
चिसोको कारण पढाइ भन्दा पनि कसरी तातो भएको ठाउँमा जाने होला भन्ने मनस्थिति हुने र कतिपय साथीहरू चिसोले बिरामी परेर विद्यालयमा समेत आउन नसक्ने अवस्था झेल्दै आएको बताउँछिन् जुम्लाको कर्णाली माध्यमिक विद्यालय अनामनगरमा अध्ययनरत छात्रा विमला भण्डारी।
कहिलेकाहीँ सरले पनि छोटो पढाइदिए भए बाहिर घाम ताप्थ्यौँ होला कि सरले नै बाहिर घाम ताप्न लगाए भए पनि पढ्थ्यौँ होला भन्ने जस्तो नि फिल हुन्छ।
जनता माध्यमिक विद्यालय महत गाउँको कक्षा 10 मा अध्ययनरत छात्र अनिल गौतम।
अब चिसो हुन्छ पक्की भवनमा, अब हामीलाई चाहियो हिटर पनि व्यवस्था गरिदिनु पऱ्यो। पक्की भवन बनाएपछि एसीको व्यवस्था हुनु पऱ्यो कि हटब्यागको व्यवस्था हुनु पऱ्यो, नत्र भने त हामीलाई चिसोले पढ्न सकिँदैन।
सरकारले हिमाल, पहाड र तराई सबै ठाउँमा एउटै खालका सिमेन्टबाट बनाइएका भवनहरू बनाउने क्रम बढ्दै गए पनि हिमाली जिल्लामा चिसो अत्यधिक हुने भएकाले कक्षा कोठामा न्यानोको लागि आवश्यक पर्ने पूर्वाधारको व्यवस्था नहुँदा शैक्षिक उपलब्धि हासिल गर्न कठिन भइरहेको बताउँछिन् चन्द्रनाथ माध्यमिक विद्यालयकी शिक्षक समृता बुढा।
बच्चा थरथर कामिरहेको देख्थेँ मैले। तर यो हाम्रो जस्तो हिमाली एरियामा जो यो संरचना छ वास्तवमा सुइटेबल छैन। भूकम्प प्रतिरोधात्मक छ, तर पनि जुन पहिला माटोको भवनहरू थिए त्योमा यो महसुस भएको थिएन हामीलाई।
कर्णाली माध्यमिक विद्यालयका प्रधानाध्यापक मिनराज शर्मा।
पठन पाठन भन्दा पनि विद्यार्थीहरू न्यानो खोजिरहेको अवस्थाले गर्दा जति समय कक्षा कोठाभित्र पठन पाठन हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन।
हिउँद र बर्खाको लागि विद्यालय पोसाक पनि फरक फरक बनाउनु पर्ने विषयमा सरकारले सोच्न आवश्यक रहेको शिक्षकहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अन्तिममा एउटा नेपाल बाहिरको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्ने बारेमा अमेरिकाले भोलि रुससँग बैठक गर्ने बताएका छन्। ट्रम्पले युक्रेनी राष्ट्रपतिसँग डाभोसमा आफ्नो राम्रो कुराकानी भएको समेत संवाददाताहरूलाई बताए। बीबीसी विवरणमा आधारित रिपोर्ट शरद केसीबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच डाभोसमा भएको कुराकानी एक घण्टासम्म चलेको व्हाइट हाउसले जनाएको छ। बैठक अघि ट्रम्पले रुस र युक्रेन बीचको लडाईँ अन्त्य गर्न शान्ति सम्झौता यथोचित रूपमा नजिक पुगेको बताएका थिए। जेलेन्स्कीसँगको भेटवार्तापछि बैठकमा के छलफल भयो भन्ने प्रश्नमा उनले पत्रकारहरूलाई परिणामको निम्ति पर्खिनुपर्ने बताए र भने सबैजना युद्धको अन्त्य होस् भन्ने चाहन्छन्। भेटवार्तापछि जेलेन्स्कीले डाभोसको विश्व आर्थिक मञ्चलाई सम्बोधन गर्दै युरोपलाई धन्यवाद दिए र भने सधैँझैँ ट्रम्पको समर्थनको खाँचो छ। ट्रम्पका विशेष दूत स्टिभ विटकोफले रुस र युक्रेन बीच शान्ति सम्झौताको निम्ति केवल एउटा विषय मात्र बाँकी रहेको बताए। सम्भवतः उनको संकेत युक्रेनले थप भूभाग छाड्नुपर्ने मस्को मागतर्फ थियो। ट्रम्पका अनुसार अमेरिकाले भोलि रुससँग वार्ता गर्नेछ। विशेष दूत विटकफ र ट्रम्पका ज्वाइँ जारेड कुशनरले मस्कोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गर्ने ठानिएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।